नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। स्थानीय तहमा भ्रष्टाचार बढेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठहर। कर्मचारी र उपभोक्ता समितिका पदाधिकारीको मिलेमतो हुन सक्ने अनुमान। प्रदेश सरकारले लगानी जुटाउन वित्तीय लगानी सम्मेलनको आयोजना गर्दै सुदुरपश्चिम प्रदेश सरकार वित्तीय लगानी सम्मेलनको तयारीमा। दैनिक हजारौं पर्यटक भित्रिने ठमेलमा आपराधिक घटना बढ्न थाले। विदेशी पर्यटकको सुरक्षाको चासो बढ्यो। साउथ एसियन फेडेरेशन अफ एकाउन्ट्स साफा अवार्डबाट महालक्ष्मी विकास बैंक सम्मानित, मेरिट सर्टिफिकेट प्रदान। र सोमवार परिसुचक नेप्से 0.86 अङ्कले घटेर 1111.99 अङ्कमा कायम। लगानीकर्ता भने सुधारको अपेक्षामा। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। स्थानीय तहमा भ्रष्टाचार बढेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्ष निकालेको छ। स्थानीय तहका कर्मचारी र उपभोक्ता समितिका पदाधिकारी बीचको मिलमतोमा अनियमितता बढेको आयोगको ठहर छ। एक रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही स्थानीय तहमा स्वीकृत गरेको बजेटभन्दा बाहिरी शीर्षकमा खर्च लेख्ने गरेको र विकास खर्चका लागि विनियोजित बजेट चालु खर्चमा रकमान्तर गरेको ठहर गरेको छ। स्थानीय सरकार ऐन 2074 विपरीत स्थानीय तह कोषबाट आफू निकटका व्यक्ति वा संस्थालाई ठूलो रकम सहायता दिएको समेत आयोगको प्रतिवेदनमा उल्लेख छ। विकास निर्माणका आयोजनामा स्थानीय तहका कर्मचारी र उपभोक्ता समिति बीच मिलेमत्तो गरी कामै नगरी हिसाब फर्चोट गर्ने, सम्पन्न नभएको आयोजनाको कार्यसम्पन्न प्रतिवेदन बनाई भुक्तानी लिएको आयोगको ठहर छ। एउटै कामलाई दोहोरो देखाई झुटो बिल भरपाई गरी भुक्तानी लिएको आयोगको प्रतिवेदनमा उल्लेख छ। पूर्वाधार निर्माणमा ठेक्का पद्धतिबाट गर्नुपर्ने आयोजना उपभोक्ता समितिबाट गरेको र कानुन विपरीत हेभी मेसिन प्रयोग भएको आयोगले जनाएको छ। आयोगको प्रतिवेदनले विभिन्न उद्योग कल कारखानाका लागि वातावरणीय प्रभावको अध्ययन बिना नै वन जंगल खोला नालाका किनार आदिमा मिलेमत्तो भई प्राकृतिक सम्पदाको दोहन भएको देखाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा भ्रष्टाचार बढेको भन्दै स्थानीय सरकार सञ्चालन ऐन तथा प्रचलित सार्वजनिक खरिद ऐन र नियमावली बमोजिमको प्रक्रिया अनुरूप काम अघि बढाउन निर्देशन समेत दिएको छ।
सुदुरपश्चिम प्रदेश सरकारले वित्तीय लगानी सम्मेलन आयोजना गर्ने भएको छ। वित्तीय पहुँचको सुनिश्चितता प्रदेश सरकारको प्रतिबद्धता भन्ने मूल नाराका साथ सुदुरपश्चिम प्रदेश सरकारले मङ्सिर 20 गते वित्तीय सम्मेलन आयोजना गर्न लागेको हो। प्रदेशको ठूला आयोजना र उद्योगका लागि लगानी जुटाउन प्रदेश सरकारले वित्तीय सम्मेलन गर्न लागेको हो। सुदुरपश्चिम प्रदेशमा लगानी भित्र्याउन सम्मेलन फलदायी हुने विश्वास प्रदेश सरकारले लिएको छ। सम्मेलनमा सुदुरपश्चिम प्रदेशको सम्भावित आयोजना र उद्योग क्षेत्रका परियोजनालाई सोकेसमा राखिनेछ। प्रदेशमा आर्थिक क्रियाकलाप बढाई वित्तीय पहुँच विस्तार गर्न सम्मेलन केन्द्रित हुने आर्थिक मामिला तथा योजना मन्त्रालयको भनाइ छ।
वित्तीय पहुँचको प्रदेशमा सुनिश्चितता गर्ने, ससानो बचत परिचालन गरी बचत निर्माण गर्ने, सम्भाव्य परियोजनामा कर्जा लगानी अभिवृद्धि गर्न ब्याङ्क र वित्तीय संस्थालाई प्रोत्साहन गर्ने, प्रदेशवासीलाई आधुनिक ब्याङ्किङ प्रणालीमा आबद्ध गर्ने र वित्तीय पहुँचको माध्यमबाट आर्थिक विकास गरी प्रदेशलाई समृद्धिको दिशामा अघि बढाउने।
सम्मेलनले स्थानीय स्तरमा पुँजी निर्माण गरी वित्तीय पहुँचको सुनिश्चितता गर्न टेवा पुग्ने आयोजकको विश्वास छ। सम्मेलनमा करिब 450 जना लगानीकर्ता, निजी क्षेत्रका प्रतिनिधि र सरकारी अधिकारीहरूको सहभागिता हुनेछ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले राजधानी काठमाडौँ बाहिर बेस राखेका हवाई कम्पनीहरूले तोकिएको ठाउँमा जहाज नराखे कारवाही गर्ने चेतावनी दिनुभएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विराटनगरमा आयोजित विराटनगर विमानस्थलको विकास र विस्तारका लागि गुरु योजना सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले साना जहाजहरू प्रादेशिक विमानस्थलहरूबाटै उडान गर्नुपर्ने नियम ल्याउन लागेको जानकारी दिनुभयो। उहाँले अन्तर्प्रदेश हवाई उडान गर्न गरी मन्त्रालयले योजना बनाइरहेको बताउँदै यसका लागि पनि प्रादेशिक विमानस्थलहरूको स्तरोन्नति आवश्यक भएको बताउनुभयो। उहाँले विराटनगर विमानस्थलको धावन मार्ग 1500 मिटरबाट 2500 मिटर बनाउने योजना तत्काल सुरु गरिने जानकारी दिनुभएको छ। सरकारले पर्यटन वर्ष 2020 को तयारी तीव्र पारेको छ। पर्यटकको आकर्षण मानिने काठमाडौँको ठमेलमा पर्यटक कतिको सुरक्षित छन् प्रश्न उठ्न थालेको छ। दैनिक हजारौं पर्यटक भित्रिने ठमेलमा आपराधिक घटनाहरू पनि उत्तिकै हुने गरेको स्थानीय बताउँछन्। एक रिपोर्ट।
यो काठमाडौँको ठमेल हो। नेपाल भित्रिने अधिकांश पर्यटक ठमेल पुगेकै हुन्छन्। यहाँ पर्यटकका लागि सुविधा सम्पन्न होटलदेखि योगा, स्पा लगायत हरेक सुविधा उपलब्ध छन्। तर आपराधिक घटनाहरू बढिरहेकाले ठमेल असुरक्षित बन्दै गएको छ। साथै सुरक्षा निकाय पनि गम्भीर नभएको स्थानीयको गुनासो छ।
नर्मल मान्छे बिहान बेलुका एउटा बिहानको टाइम भन्नाले चाहिँ यो हाम्रो नेपालीहरूको चाहिँ हामी त बिहान 4-5 बजे मन्दिर जाने गर्छौँ। त्यतिखेर चाहिँ बिहान निस्किन एकदमै अप्ठ्यारो छ। त्यसै गरी बेलुका अलिकति ढिला हुनासाथ हामी घर फर्कनलाई निकै अप्ठ्यारो छ। सुरक्षा एकदमै कमजोर छ। यो कुरालाई हामी वडाको तर्फबाट पनि हामीले यो रियलाइज गरेर हामीले हाम्रो सुरक्षा निकायलाई चाहिँ भन्ने गरेका छौँ, तर त्यो कुरा चाहिँ कार्यान्वयन भएको छैन।
दैनिक हजारौं पर्यटक आउने मुख्य पर्यटन केन्द्र ठमेलमा पर्याप्त सीसी क्यामेरा, उचित बत्तीको व्यवस्था नहुँदा पनि आपराधिक घटना बढेको स्थानीयको बुझाइ छ। बिदाको दिन ठमेलमा अझ धेरै चहल पहल हुने हुँदा सुरक्षाकर्मी पनि त्यही अनुपातमा हुनुपर्ने कतिपय बताउँछन्।
यहाँ लुटपाट भएको छ। यो सेक्युरिटी भनौँ यो जुन सुरक्षा निकायले जुन किसिमले चाहिँ सुरक्षा दिनुपर्ने उनीहरूले दिएको छैन। अब भन्दाखेरि उनीहरूले हाम्रो म्यान पावरै पुग्दैन भन्छ।
ठमेलमा धेरै अपराधका घटनाहरू रातमा हुने गरे तापनि रात्रिकालीन सुरक्षाकर्मी खटिने गरेका छैनन्, जसले गर्दा ठमेल अशान्त मात्र हुँदैन, पर्यटकहरू पनि लुटिने गरेको व्यवसायीहरू बताउँछन्।
कति टुरिस्टहरू हामीसँग आएर कराउँछ। यहाँ साथीहरूको होटलमा जान्छु, हाम्रो होटलमा आउँछ, कति टुरिस्टहरू कराउँछ। अब सेक्युरिटीको कुरा भने टुरिस्टहरू कति लुटिरहेछ, हामीले हेर्नु परिरहेछ, कराइरहेको हुन्छु। भन्यो भने तपाईँको चाहिँ कसो भने हाम्रो सुरक्षा निकाय कम छ भन्छन्, होइन? अब उहाँले यसको मतलब यो होइन कि सुरक्षा नभए पनि होइन, तपाईँको कसो न्युयोर्कमा पनि धेरै क्राइम छ। यसको मतलब यो पनि होइन कि फेरि चाहिँ एसियामै सिङ्गापुर यस्तो सेफ ठाउँ हो, म आफू भिजिट गर्दा 12-1 बजेसम्म कसैले कसैलाई टचै गर्दैन।
यता प्रहरी भने आपराधिक घटनामा कमी आएको दावी गर्छ। ठमेलमा पर्यटक लुटिएको उजुरी नपर्ने गरेको बताउँछन्।
सुरक्षा प्लस उहाँको सहजीकरणको लागि हामीले काम गर्छौँ। साथसाथै ओभरअल सुरक्षाको संयन्त्र हेर्ने काम चाहिँ जुन महानगरीय प्रहरी वृत्त लैनचौर सोह्रखुट्टेले हेर्छ।
ठमेललाई सुरक्षित बनाउन स्थानीय व्यवसायी र पर्यटकहरूले नै माग गर्दै आएका छन्। तर पर्यटन केन्द्र मानिएको ठमेलमा राति खासै सुरक्षा गस्ती हुने गरेको छैन। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। महालेखा परीक्षक टंकमणि शर्मा दंगालले लेखा परीक्षणको कार्यको प्रभावकारिता वृद्धि गर्नुपर्ने बताउनु भएको छ। एसियाली सर्वोच्च लेखा परीक्षण संस्थाहरूको संगठन एसोसाईले आयोजना गरेको कार्यक्रममा महालेखा परीक्षक दंगालले लेखा परीक्षण संस्थाको विश्वसनीयता कायम गर्न आवश्यक भएको बताउनुभयो। उहाँले लेखा परीक्षणले जनताको विश्वास आर्जन गर्नुपर्ने उल्लेख गर्नुभयो। उपमहालेखा परीक्षक रामप्रसाद डोटेलले लेखा परीक्षणको गुणस्तर र प्रभावकारितामा जोड दिनुभएको छ। साउथ एसियन फेडेरेशन अफ एकाउन्ट्स साफा अवार्डबाट नेपालको महालक्ष्मी विकास बैंक सम्मानित भएको छ। दक्षिण एसियाली राष्ट्रका वित्तीय सेवा क्षेत्रका संस्थाहरूको वार्षिक प्रतिवेदनको मूल्याङ्कनको आधारमा महालक्ष्मी बैंकलाई पुरस्कृत गरिएको हो। साफा उत्कृष्ट वार्षिक वित्तीय प्रतिवेदन अवार्ड 2018 को सर्टिफिकेट अफ मेरिटबाट बैंकले institute of charter accounts of नेपालबाट 2018 को उत्कृष्ट वार्षिक वित्तीय प्रतिवेदनको आधारमा सम्मान गरिएको हो। सार्क राष्ट्रका बैंक तथा वित्तीय संस्थाहरूमध्येबाट बैंकले मेरिट सर्टिफिकेट हासिल गरेको छ। बंगलादेशको ढाकामा सम्पन्न कार्यक्रममा वाणिज्य मन्त्री टिपु मुन्सी एमपीले बैंकका प्रमुख कार्यकारी अधिकृत कृष्णराज लामिछानेलाई सर्टिफिकेट प्रदान गर्नुभएको थियो। अब शेयर समीक्षा सम्बन्धी प्रसङ्ग।
सोमबार शेयर बजार परिसुचक नेप्से 0.86 अङ्कले घटेर 1111.99 अङ्कमा कायम भएको छ। शेयर बजार लगातार जसो घटेकाले तल्लो बिन्दुमा आएर स्थिर अवस्थामा पुगेको लगानीकर्ताहरू बताउँछन्। एक रिपोर्ट।
सोमबार शेयर बजार 0.86 अङ्कले घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.44 अङ्कले घटेर 245.71 अङ्कले ओह्रालो लागेको छ। लाभांश क्षमता, नाफा, रिजर्भ, प्रति सेयर आम्दानी लगायतका सूचकहरूको अध्ययन गरेर सेयर किन्न सकिने सुविधा बजारले प्रदान गरेको हुँदा लगानीकर्ताले विचार गरेर मात्र सेयर खरिद गर्ने गरेको लगानीकर्ताहरू बताउँछन्। सोमबार समग्र बजार घटे पनि नेसनल माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। सोमबार कारोबार रकम समेत घटेको छ। 164 कम्पनीका 8,26,000 कित्ता सेयर 23 करोड 22 लाख रुपैयाँमा कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। स्थानीय तहमा भ्रष्टाचार बढेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठहर। कर्मचारी र उपभोक्ता समितिका पदाधिकारीको मिलेमतो हुन सक्ने अनुमान। प्रदेश सरकारले लगानी जुटाउन वित्तिय लगानी सम्मेलनको आयोजना गर्दै सुदुरपश्चिम प्रदेश सरकार वित्तिय लगानी सम्मेलनको तयारीमा। दैनिक हजारौं पर्यटक भित्रिने ठमेलमा आपराधिक घटना बढ्न थाले। विदेशी पर्यटकको सुरक्षाको चासो बढ्यो। साउथ एसियन फेडेरेशन अफ एकाउन्ट्स साफा अवार्डबाट महालक्ष्मी विकास बैंक सम्मानित, मेरिट सर्टिफिकेट प्रदान। र सोमबार परिसुचक नेप्से 0.86 अङ्कले घटेर 1111.99 अङ्कमा कायम। लगानीकर्ता भने सुधारको अपेक्षामा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।